इन्स्टाग्रामले आफ्नो रिल्ससँग सम्बन्धित एक नयाँ फिचर ल्याउने तयारी गरिएको छ। उक्त फिचरको नाम लक्ड रिल्स रहेको छ। सो फिचरको मद्दतले इन्स्टाग्राम प्रयोगकर्ताहरूले आफ्नो रिल्सको माध्यमबाट अझै उत्कृष्ट तरिकाले अन्यसँग अन्तर्क्रिया गर्न सक्नेछ। यसको अलावा यो फिचरको सहयोगबाट रिल्ससँग प्रयोगकर्ताको इङ्गेजमेन्ट पनि बढ्नेछ। वास्तवमा अब तपाईले आफ्नो रिल्सलाई एक पासवर्डको मद्दतले लक गर्न पाउनुहुनेछ। यो फिचर खास गरी ती मानिसहरूको लागि आउँदैछ जसले आफूलाई इन्स्टाग्राम इन्फ्लुएन्सर भनेर मान्दछ। यद्यपि यो फिचर सबै आम प्रयोगकर्ताको लागि उपलब्ध हुनेछ। के हो लक्ड रिल्स फिचर भनेको त? आम विस्तारमा जानौँ। नामबाटै प्रष्ट हुन्छ कि यो फिचरको मद्दतले प्रयोगकर्ताले आफ्नो रिल्सलाई पासवर्डबाट लक गर्न सक्नेछ। यसो भएपछि त्यस्ता लक्ड रिल्स त्यही मानिसले मात्र हेर्न सक्छ जसलाई पासवर्ड थाहा हुन्छ। आखिर पासवर्डबाट लक गरिएको रिल्स त कम मानिसहरूले मात्रै हेर्न पाउने भए। त्यसो हुँदा प्रयोगकर्ताहरूको बीच अन्तर्क्रिया तथा रिल्स इङ्गेजमेन्ट कसरी बढ्छ त? यो प्रश्न स्वाभाविक हजुरहरूको मनमा पनि आयो होला, मेरो मनमा पनि त्यही आएको थियो। भनिन्छ कि जुन चिजसम्म कसैको पहुँच रोकिन्छ त्यस चिजप्रतिको आकर्षण अझै धेरै बढ्छ। यो फिचर पनि त्यस्तै हो। यसलाई एउटा उदाहरणबाट बुझ्ने कोसिस गरौँ। मानौ एकजना चर्चित सेलिब्रेटी नै लक्ड रिल्स फिचर राखेर आफ्नो रिल्स अपलोड गर्छ र आफ्ना फलोवर्सहरूलाई रिल्सको पासवर्डको बारेमा केही क्लु दिन्छ, जस्तो कि उसको जन्मदिनको मिति होस्। यसो हुँदा मानिसहरू उक्त व्यक्तिको रिल्स हेर्न उत्सुकता झन बढ्छ र उसको फलोवर्स त्यो रिल्सलाई सुरुमै हेर्दैछ। यो फिचर मुख्य रूपमा इन्फ्लुएन्सर, ब्रान्ड तथा क्रिएटर्सलाई ध्यानमा राखेर बनाइएको हो। उनीहरूले कुनै खास प्रडक्ट लन्चिङ तथा खास अभियानको लागि यसको प्रयोग गर्न सक्छ। यद्यपि आम मानिसहरू पनि यो फिचरलाई रचनात्मक तरिकाले प्रयोग गर्न बाटो निकाल्नेछ। यद्यपि केही मानिसहरू चाहिँ फिचर प्रयोगकर्ताको रिल्सलाई स्क्रोल गर्दा गर्दै दिक्क पर्न अनुमान पनि गरेको छ, किनकि जब हजुर रिल्स हेर्दाखेरि स्क्रोल गरेको गरे भनेर धेरै प्रयोगकर्ताको यस्तो अनुमान भएको छ। उक्त इन्स्टाग्राम स्वयंले भने यो फिचरको बारेमा आधिकारिक रूपमा केही पनि बताएका छैनन्। त्यसैले यो फिचर सबै प्रयोगकर्ताको लागि कहिलेसम्म उपलब्ध होला भनेर यकिन साथ भन्न सकिने अवस्था अहिले छैन, तर यो छिटै नै लागू हुन सक्छ। हस्त, नमस्ते।